अब विदेशीको बलमा हुने भए त नि राज संस्था आजभन्दा कम्तीमा 3 हप्ता अगाडि फर्किसकेको हुन्थ्यो नि नेपालमा। यो तपाईँलाई प्रश्न बताइदिउँ, यो धेरै नेपाली जनताका लागि आँखा खुल्ने जवाफ हो अहिले मैले भनिरहेको, र यो अहिलेसम्मका लागि गुह्य कुरा पनि थियो।
भने विदेशी चाहे तत्काल हुन्छ।
राजाले विदेशीको चाहना बमोजिम होइन, म नेपाली जनताकै बलमा आउँछु, बरु अझै केही समय लागोस्। पत्रकार सम्मेलन गरेर दरबार छोड्ने राजा पत्रकार सम्मेलन गरेरै आउने हो। विदेशमा भएका हरेक नागरिकहरूलाई जो नेपाल छोड्न बाध्य बनाइएको छ, तपाईँहरू एकपटकका लागि नेपाली, सधैँका लागि नेपाली हो। तपाईँहरूलाई यो देशबाट लखेटेर यहाँको राजनीतिक अधिकार अन्त्य गरेर विदेशीहरूलाई त्यो अधिकार दिइएको छ।
यो गभर्मेन्ट प्रक्रियामा एउटा पदको लागि यो सरकार किन यस्तो भइरहेको छ भन्नु तपाईँले बुझेको कुरा?
यो त सबै बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी नै हो, एकै त छन् नि। महाकाली सन्धि पास गर्दा को को एक थिए? काङ्ग्रेस एमाले एक थिए हो। त्यति बेलादेखि अहिलेसम्म काङ्ग्रेस एमाले यी सबै एकै त छन् नि। उहाँहरू सबै एक भए पनि अब गणतन्त्र ढल्यो ढल्यो। यस्तो तानाशाही त पटक्कै चल्दैन नि, यस्तो निरङ्कुशता त। राष्ट्रको आयु सामु नि 2-4 महिना केही पनि होइन। ब्याज
दुधले नुहाएको चाहिँ राज संस्था हो त? तपाईँले भनेको आन्दोलनका चाहिँ पुरै नुहाएको हो मान्ने, जनताले मानिदिनु पर्ने।
हो नि, हो नि, हो नि। राज संस्था किन दुधले नुहाएको हो भने राष्ट्रपति विदेशीको दास हो, राष्ट्रपति पार्टीको रैती हो। राष्ट्रपति भइसकेको मान्छे पनि त्यो दलाल फेरि पार्टीको दास हुन गयो विद्या भण्डारी। उपराष्ट्रपति भइसके पनि फेरि विदेशीको रैती पार्टीको दास भएर पार्टीकै दास हुन जानुभयो। केपीले बहुमत पाएकै होइन नि, उहाँलाई नहालेको भोट पो बहुमत छ त। सबै जनताले बुझ्नुहोस्, एउटा निर्वाचन क्षेत्रमा 10 जना उम्मेदवार हुन्छन्, 9 जना उम्मेदवारले 9-9% भोट ल्याउँदा, 100 9-9 ल्याउँदा 81 9 जनाको हुन्छ, अनि बाँकी एउटाको 19% हुन्छ। त्यो 19 आयो अरे एउटाको, अरूको 9-9 आयो अरे, अनि 19 ल्याउनेले जित्यो। 19ले 81लाई शासन गर्न मिल्छ। यसलाई राजनीति शास्त्रमा के भनिन्छ? ओलिगार्की। संयोगवश नेपालमा अहिले किङडम हटाएको भनेर ओलिडम चलिरहेछ।
अब तपाईँको आन्दोलन कसरी जाँदैछ, जनतालाई भन्नुपर्ने कुरा के छ भन्नुहोस्।
म जेठ 15 को आन्दोलनमा देशैभरिबाट काठमाडौँमा उपस्थित भइदिन आग्रह गर्छु र खुलेर यो विदेशी दलालहरूको सत्ता का विरुद्ध, यो व्यवस्थाका विरुद्ध एकताबद्ध हुनका लागि आह्वान गर्छु। र हामी यति बेला सबै काङ्ग्रेस, एमाले, माओवादी इत्यादि सम्पूर्ण दलहरूमा होइन, अरू मधेस केन्द्रीय दलहरू लगायत सबैमा देशभक्त मान्छेहरू हुनुहुन्छ, राष्ट्रवादी मान्छेहरू हुनुहुन्छ, असल मान्छेहरू हुनुहुन्छ, इमान्दार मान्छेहरू हुनुहुन्छ। तपाईँहरूको नेतृत्वले मात्रै धोका दियो, नेताहरू मिली मिली खाए। तपाईँकै पार्टीभित्र पनि आफ्नो गुट भनेर तपाईँले आफूलाई चिनाउनु भएन, कुनै एउटा नेताको नजिक हुनु भएन भने तपाईँ पार्टीकै भए पनि तपाईँको कुरा सुनिँदैन। नेताको नजिक जो छ उसैले पार्टीभित्रकै मान्छेलाई पनि पेल्छ। यसैले साझा एउटा अभिभावक जो राष्ट्रपति भइसकेपछि पनि दलको दास हुन गयो जस्तो नजाओस्। एउटा कुनै मान्छेलाई अदालतबाटै पनि अन्तिम भएको अहिले कतिपय फैसलाहरू छन्, हेर्नु, मान्छे जिउँदैछ, त्यो जिउँदै भएको मान्छेलाई मारेको हो भनेर अदालतले जेल पठाएको छ, अनि अदालत गयो फैसला भइसकेको छ, अब हामी त कुरै सुन्दैनौँ भन्छ। हेर्नुहोस्, यस्तो अदालतबाट अन्तिम भइसकेको फैसला पनि राजा भएको ठाउँमा त्यहाँ एउटा न्यायविदहरूको चाहिँ समूह हुन्छ, त्यहाँ गएर पनि मलाई अदालतबाट पनि यो कुरामा तथ्य अर्कै छ, मारेकै होइन, मारो भनेर जेल पठाइयो, मेरो कुरा सुनवाई होस् भन्यो भने त्यहाँबाट पनि सुनवाई भएर फेरि हेर्नु भनेर पठाउने व्यवस्था हुन्छ कि राजा भएको देशमा, राजा भएको ठाउँमा जहाँ पनि कसैको कुरा कसैले सुन्दै सुनेन भने पनि सुनिदिने एउटा ठाउँ हुन्छ। यस्तो व्यवस्थाका लागि सबैलाई जाग्न, उठ्न, आन्दोलित हुन, तपाईँ जुन जुन ठाउँमा हुनुहुन्छ त्यो त्यो ठाउँमा चाहिँ व्यवस्था विरुद्ध उभिनका लागि आह्वान गर्छु। र विदेशमा भएका हरेक नागरिकहरूलाई जो नेपाल छोड्न बाध्य बनाइएको छ, तपाईँहरू एकपटकका लागि नेपाली, सधैँका लागि नेपाली हो। तपाईँहरूलाई यो देशबाट लखेटेर यहाँको राजनीतिक अधिकार अन्त्य गरेर विदेशीहरूलाई त्यो अधिकार दिइएको छ। तपाईँहरूको सधैँ नेपालमा चाहिँ नागरिकता र अधिकार कायम रहनुपर्छ भन्ने राज संस्थाको पक्षमा खुलेर त्यहाँबाट सहयोग गरिदिनुहोस्। आफ्ना आफ्ना देशहरूमा जनआन्दोलन समर्थन समिति गठन गर्नुहोस्, अहिले पनि गठन भइरहेका छन्। नेपालका व्यवसायहरूलाई केही समयका लागि सरकारलाई कर नतिर्न आह्वान गर्छु र विदेश भएका साथीभाइहरूलाई नेपालमा रेमिट्यान्स केही समय नपठाउन आह्वान गर्छु र आन्दोलनलाई बलियो बनाउनका लागि म निवेदन गर्छु। अहिले राज्यले यो विदेशी दलालहरूको व्यवस्थालाई विरोध गर्नेहरूलाई भूमिगत हुन बाध्य बनाउँदैछ। अर्को निर्दोष नागरिकको रगत सडकमा झारिदियो, सब्जी किन्न गएका दिदीभाइमाथि गोली हान्यो, राष्ट्रिय गान गाइरहेकाहरूमाथि गोली हान्यो। यो दुईटा शर्त नै हो क्रान्ति सफल हुने। एउटा व्यवस्था विरोधीहरूलाई सरकार स्वयंले भूमिगत बन्न बाध्य बनाउने अवस्था, अर्को निर्दोष नागरिकको रगत भुइँमा जो झारिदियो यसको बदला इतिहासले, वर्तमानले, यो क्रान्तिले लिन्छ नै लिन्छ।
तर हजुरले एउटा सामान्य नियमसहितको प्रमाण त भन्नुभयो, तर एउटा उक्ति भन्नुभयो, तर यही अवस्थाले यो व्यवस्थित परिवर्तन यदि दुई ठुला दलहरू मिलेर बनेको सरकार अथवा चाहिँ गणतन्त्रवादीहरू एक भएर तपाईँहरूको एउटा सामान्य झुन्डलाई चाहिँ प्रहार गरिराखेको अवस्था हेऱ्यो भने तपाईँहरूलाई त गनेको छैन त, उसले खासै भ्यालु दिएकै छैन।
यो गणतन्त्रवादीहरू एक भएर भ्रिकुटी मण्डपमा आउँदा कति आए देख्नु भएन? अस्ति भर्खरै भएको गणतन्त्रवादीहरूको प्रदर्शनमा देख्नु भएन कति आए? हामीले त आह्वान नै नगरिकन, आन्दोलनको कार्यक्रमै नदिकन, अहिलेसम्म आन्दोलनको कार्यक्रम दिएको थिएन नि, पहिलोपटक मात्रै आन्दोलनको घोषणा भयो। योभन्दा अगाडि कुनै आन्दोलन भएको थिएन। राप्रपाको निजी कार्यक्रम थियो पार्टीको। यता तपाईँको एयरपोर्टमा राजालाई स्वागत गर्न मात्रै स्वतस्फूर्त जनता आएका थिए, होइन र? अब यसले देखाएन। अब उहाँहरू एक भएर भन्नुभयो नि, एक नभएको कहाँ छ? 48 सालमा पनि यही गठबन्धन थियो र महाकाली सन्धि पास गरेको हो 51मा, होइन? महाकाली सन्धि पास गर्दा को को एक थिए? काङ्ग्रेस एमाले एक थिए हो। त्यति बेलादेखि अहिलेसम्म काङ्ग्रेस एमाले यी सबै एकै त छन् नि। तर यसको विरुद्ध हेर्नुहोस् त जनताको, यो त सबै बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी नै हो, एकै त छन् नि। एक भयो भने के हुन्छ भन्ने प्रश्न चाहिँ अचम्मको छ। किनभने एक महाकाली सन्धि पास हुँदा पनि काङ्ग्रेस एमाले भएकै थिए, अहिले पनि भएका छन् एमसिसी गर्दासम्म। भनेपछि यिनीहरू बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो, सबै एक छन्। हामी विविधतामा एकताको उदाहरण दिने गरिकन प्रस्तुत छौँ। उहाँहरू सबै एक भए पनि अब गणतन्त्र ढल्यो ढल्यो।
तर अवसान भइसकेको राज संस्था सहितको तपाईँहरूको आन्दोलनको एजेन्डा छ, त्यो सम्भव छैन भनेर बाबुराम प्रचण्ड ओलीहरू भनिरहनु भएको छ। उहाँहरू गणतन्त्र ल्याउनेको प्रमुख व्यक्तिहरू हो क्या।
अवसान भइसकेको मार्क्सवाद चाहिँ हुन्छ त? अवसान भइसकेको माओवाद चाहिँ हुन्छ त? अवसान भइसकेको लेनिनवाद चाहिँ हुन्छ त? त्यो पनि नेपालको होइन, विदेशको।
उहाँहरू त जनताबाट चुनिएर आउनुभएको छ नि त, ब्रान्डेड प्रचण्ड ओली सबै गणतन्त्र धारबाट, गगन थापाहरू यो पार्टी भनौँ न, सबै पार्टी राप्रपा बाहेक भनौँ न तत्काल चाहिँ
कहाँ जनताबाट चुनिएर आयो? होइन होइन, कहाँ हुनु, कसरी कसरी जनताबाट चुनिएका हुन्? लोकतन्त्र कहाँ जितेर आउनु?
भोटिङ सिस्टमबाट आएका, जितेर आएका होइन।
म कानुनको विद्यार्थी हो नि, राजनीति शास्त्र पनि पढेको विद्यार्थी हो नि, टियुमा ब्लक नम्बर A को 104 नम्बर रुममा बसेको विद्यार्थी हुँ। त्यहाँ बसेर ध्यानपूर्वक पढेको छु। मैले पढेकोमा के भनेको छ, विश्वभरिको विश्वविद्यालयले यिनीहरू बहुमतबाट जनताबाट चुनिएकै होइन भन्छ। केपी ओलीले ल्याएको भोट कति हो भन्नु न मलाई, कति हो? उहाँको निर्वाचन क्षेत्रको 51% हो। 51% नभई लोकतन्त्र हुन्छ, प्रजातन्त्र हुन्छ? उहाँले त सबभन्दा थोरै भोट ल्याएको हो नि। उहाँलाई हालेको भोट त्यो क्षेत्रका जनताले एकातिर राख्नुहोस्, अनि उहाँलाई नहालेको भोट एकातिर राख्नुहोस् त, नहालेको भोटले जित्छ कि जित्दैन? अनि झुक्यानको व्यवस्था, जालझेलको व्यवस्थालाई लोकतन्त्र भन्ने
तर विधिवत रूपमा आएको देखिन्छ नि त संविधान र
होइन नि। विधि जे पनि बनाउँदा हुन्छ। विधि अहिले तपाईँले मलाई यस्तो प्रश्न सोध्नुभयो भने तपाईँको टाउकोमा बक्सिङ हान्ने भनेर पास भयो भने विधि हुन्छ? विधि हुँदैन। एउटा के हुन्छ भने विधि भन्नुभएको, ल कानुन भन्नु भने मान्न सकिन्छ है। विधिलाई इङ्ग्लिसमा जुरिस्प्रुडेन्स भन्छ, कानुनलाई ल भन्छ। Jurisprudence is the grammar of the law, that is the science of the law. यो कानुन बन्ने विज्ञान कस्तो छ हेर्नुहोस्। कानुन कसरी बनेको छ? बहुमत नपाए पनि प्रजातन्त्र भन्ने। केपी ओलीले बहुमत पाएकै होइन नि, उहाँलाई नहालेको भोट पो बहुमत छ त। सबै जनताले बुझ्नुहोस्, एउटा निर्वाचन क्षेत्रमा 10 जना उम्मेदवार हुन्छन्, 9 जना उम्मेदवारले 9-9% भोट ल्याउँदा, 100 9-9 ल्याउँदा 81 9 जनाको हुन्छ, अनि बाँकी एउटाको 19% हुन्छ। त्यो 19 आयो अरे एउटाको, अरूको 9-9 आयो अरे, अनि 19 ल्याउनेले जित्यो। 19ले 81लाई शासन गर्न मिल्छ। यसलाई राजनीति शास्त्रमा के भनिन्छ? ओलिगार्की। संयोगवश नेपालमा अहिले किङडम हटाएको भनेर ओलिडम चलिरहेछ।
देउबाटम चलिरहेछ
तर 18-20 वर्ष भयो यो लोकतान्त्रिक गणतन्त्र भनिएको है, तपाईँ त पत्याउनुहुन्न।
हो
तर यो समस्यालाई समस्या मानिएको छ भनेदेखि समाधान हुने उपाय देखिँदैन क्या। अब तपाईँहरूको सामान्य झुन्डले हुने स्थिति देखिँदैन।
छ नि, होइन नि, होइन।
चुनावमा उनीहरूले जितेर आउँछन्, सरकार बनिराखेकै हुन्छ, चलिराखेकै छ त।
अब अर्को पनि अघि भन्दै हुनुहुन्थ्यो, विधिबाट आएका, चुनाव जितेर आएका, विधिबाट आएका भन्दै हुन्थ्यो।
हो, संविधान त आएका
83 जना त जङ्गलबाट लिएर आएको हो त माओवादीलाई।
भने त आन्दोलनबाट आयो नि, क्रान्ति गरेर आयो, जनतामा आएर जितेर आए।
हो, कस्तो राम्रो प्रश्न। अब क्रान्तिबाट आउँछ, आन्दोलनबाट आउँछ, यही हो त। कति राम्रो प्रश्न।
10 वर्ष जनयुद्ध गरेको थियो त सर त्यति बेला।
हामीले लडेको कति वर्ष भयो? 20 वर्ष भइसक्यो त, भएन? यसैले प्रश्नभित्रै जवाब छ कि क्रान्तिबाट आए, आन्दोलनबाट आए भने आन्दोलनबाटै आउँछौँ नि त हामी पनि। That's it.
यो आन्दोलनले सफल हुन्छ?
अनि 2017 साल पुस 1 गते पञ्चायत आयो, 2017 साल पुस 2 गते नै सुरु भएको आन्दोलन सफल भयो, 3 गते नै सफल भयो। त्यो त विदेशीले लाग्दाखेरि पनि कति वर्ष लाग्यो? यहाँ त स्वदेशी मात्रै लाग्ने हो। विदेशीले भनेको मानेको भए त अस्ति 3 हप्ता अगाडि नै राज संस्था फर्किसक्यो।
तर बाबुराम भट्टराईले भन्नुभयो नि अस्ति राजदूतहरूसँग भेटमा इन्डियाबाट त्यही भन्नुभयो त, भारत व्यवस्था विरोधी छैन, यो व्यवस्था विरोधी छैन भारत।
हो,
त्यो स्थिति छ उहाँहरूले बुझेको कुरा
कठपुतलीको भाषा बुझ्नु भएन? उहाँ मात्रै कठपुतली होइन, अर्को कठपुतलीले पनि भनेको थियो आएर, इन्डिया त यो व्यवस्थाकै पक्षमा रहेछ भनेर। त्यो कठपुतलीले यो कठपुतलीले भनेको कुरा को राम्रो अर्थ बुझ्नु होला। उहाँहरूलाई कसले बनाएको रहेछ? कसले बनाएको रहेछ? विदेशीले। उहाँहरूले नेपाली जनताको बलमा ल्याएको रहेछ, विदेशीको बलमा। अब विदेशीको बलमा हुने भए त नि राज संस्था आजभन्दा कम्तीमा 3 हप्ता अगाडि फर्किसकेको हुन्थ्यो नि नेपालमा। यो तपाईँलाई प्रष्ट बताइदिउँ, यो धेरै नेपाली जनताका लागि आँखा खुल्ने जवाफ हो अहिले मैले भनिरहेको, र यो अहिलेसम्मका लागि गुह्य कुरा पनि थियो।
भने विदेशी चाहे तत्काल हुन्छ
अहिले राजाले विदेशीको चाहना बमोजिम होइन, म नेपाली जनताकै बलमा आउँछु, बरु अझै केही समय लागोस्। राज संस्था अन्त्य गरेको भनेको कति वर्षपछि बेलायतमा आयो? जब जनता उठे, विदेशबाट लिएर आएर बनायो होइन। स्पेनमा कति वर्ष पछाडि आयो? कम्बोडियामा कति वर्ष पछाडि आयो? जब जनता उठे। राजाको प्रत्यक्ष चाहना के छ भने कुनै पनि विदेशीको बलमा होइन, त्यो विदेशीको इच्छा चाहिँ फेरि अहिले संसारभरिका देशहरूको नेपालमा राज संस्था आओस् भन्ने नै छ। किनभने यी अहिलेकाले विदेशीहरूले नेपालीलाई दिएको सहयोगमा भ्रष्टाचार गरे, फ्रड गरे त ट्रम्पले भन्नुभयो होइन। त्यसैले विदेशीले नेपालीहरूलाई सहयोग दिएको पनि भ्रष्टाचार गरेको बुझे यी नेताले हो। यो भएको हुनाले नेपाल र नेपालीका प्रति हामीले गरेको सहयोगले पनि सद्भावना आएन। कुनै पनि देशले अर्को देशलाई सहयोग गर्नुको दर्शन के हुन्छ भने त्यो देशका जनताको हाम्रो देशप्रति सकारात्मक भावना पलाओस् भनेर हो। तर नेपाली जनताको भावना किन विदेशीप्रति चाहिँ तपाईँको अधिकांश रूपमा चाहिँ नेगेटिभ भयो भन्दा उनीहरूले नेपाली जनताको भावना आफूप्रति सकारात्मक होस् भनेर दिएको, भ्रष्टाचार गरेर खाइदिए, प्रष्टै भने ओलीहरू यी सबै फ्रड हुन् भनेर, अनि जनताको भावना चाहिँ उनीहरूप्रति नेगेटिभ भएर। यसैले नेपालमा कुनै दलका लागि लुटेर पैसा राख्ने मान्छे होइन। व्यक्तिलाई पैसा चाहिएन होला, तर दलका लागि पैसा चाहिएको कारणले भ्रष्टाचार गरेका हुन् नि त। म मान्छु कतिपय नेताहरू त्यागी हुनुहुन्छ, तर यो व्यवस्थामा चुनाव लड्न उहाँहरूलाई पार्टीलाई पैसा चाहिएको छ, यसकारण भ्रष्टाचार गर्नुहुन्छ। हो, यो कुरा विदेशीले बुझिकन अहिले संसारका सबै देशको राज संस्था फर्कियोस् भन्ने कामना छ। तर त्यसमा होमा हो भनेर लाग्दाखेरि फेरि राज संस्था मात्रै फर्किँदैन, राज संस्था मात्रै आउँदैन, सँगसँगै हस्तक्षेप पनि आउँछ।
होइन।
हो, यसलाई मध्यनजर गरिकन बरु समय लागोस् तर म नेपाली जनताको बलमा आउने हो भन्ने राजाको स्पष्ट अहिलेसम्मको कार्यव्यवहारबाट देखिन्छ।
तर राप्रपा लगायत कमल थापा तपाईँहरू अहिले एक हुनु, 15 पछिको एउटा वास्तविकता हेर्दाखेरि र राजा अहिले नगरकोटमा बसेर चाहिँ सबैले एक पार्ने अभियान पारेको भनेर चाहिँ समाचार आउनुले राजाले नगरकोट पुग्नुपर्छ यसरी सबैले एक पार्नु, तपाईँहरूको यो के छ भित्र कुरा? राजाको चाहना छ कि छैन यहाँ?
अनि खोइ म यो जनआन्दोलन समितिको प्रवक्ता हो, म त गएको छैन त।
अनि राजा किन जानुभएको नगरकोट?
अनि नगरकोट इन्डियामा पर्छ त, इन्डिया गयो भने पो सोध्नु पर्छ त।
राजाले चलखेल गर्न पाइँदैन, राजा संस्थावादीहरूले कुनै हुलुद्ध गर्न पाइँदैन भनेर सरकारले भनिसकेको छ।
पाइँदैन।
नजरबन्दै गर्ने स्थिति भनेको थियो अस्ति हुँदी, राजा हिँड्नै पाइँदैन यहाँ,
त्यही त हुल हुज्जत चलखेल केपी ओलीले मात्रै गर्न पाउँछन्।
उहाँहरूको भनाइ त्यही छ।
त्यही त केपी ओलीले त बाघले झम्टिए जस्तो झम्टेर मान्छे मारेर आऊ भनेर निर्देशन दिएर हिंसा भड्काउन पाउँछन्, तर राजा शान्तसँग कहीँ बस्न पाउँदैनन् भन्ने यिनको भनाइ होइन। अनि यस्ता छट्टुको भनाइको पनि कुनै अर्थ हुन्छ?
सरकारका प्रधानमन्त्री सरकारको नियमका चाहिँ उहाँहरूबाट लागिराखेको हुन्छ।
त्यो विदेशी दलालहरूले के के भन्छन् भन्छन् नि, एमसिसी स्वीकार्ने त विदेशी दलालै हो, त्यो त प्रमाणितै भइसक्यो नि। अब इक्वल फुटिङमा नभएको उसले चाहँदा जुनसुकै बेला चाहिँ रोक्न सक्ने, हाम्रो कारणले रोकियो भने ब्याज
दुधले नुहाएको चाहिँ राज संस्था हो त? तपाईँले भनेको आन्दोलनका चाहिँ पुरै दुधले नुहाएको हो मान्ने, जनताले मानिदिनु पर्ने कि के कसरी
हो नि, हो नि, हो नि, हो नि, हो नि। किन होइन भन्नु त? राज संस्था किन दुधले नुहाएको हो भने राज संस्था विदेशीको दास होइन,
प्रमाणित छ यो कुरा?
प्रमाणितै गरिदिन्छु नि। जस्तो राष्ट्रपति विदेशीको दास हो, राष्ट्रपति पार्टीको रैती हो, राष्ट्रपति भइसकेको मान्छे पनि जो एमसिसी वादी हो, विदेशीको दलाल हो, त्यो दलाल फेरि पार्टीको दास हुन गयो विद्या भण्डारी, हो कि होइन? उपराष्ट्रपति भइसके पनि फेरि विदेशीको रैती पार्टीको दास भएर पार्टीकै दास हुन जानुभयो, हो नि। अनि राज संस्था मात्रै एउटा यस्तो हुन्छ, राजा मात्रै जो कुनै दलको हुँदैन, सबैको साझा हुन्छ, बराबर हुन्छ। राज संस्था भनेपछि तपाईँको मुस्लिम, क्रिस्चियन, हिन्दू, बुद्धिस्ट, तपाईँको प्रकृति पूजक, बोन, बोहाई, मस्टो इत्यादि, शाक्त, शैव, प्रणामी, वैष्णव, रामानन्दी, सिख सबैको। हेर्नुहोस्, श्रीलङ्काको संविधानमा देख्नु भएको छ नि, रैथाने धर्मको संरक्षण, अरू सबै धर्मलाई समान संरक्षणको प्रत्याभूति, धर्म जबरजस्ती परिवर्तन गर्नु कानुनद्वारा दण्डनीय। जबरजस्ती त हिन्दू पनि बनाउन मिल्दैन। राजा पृथ्वीनारायण शाह बडा महाराजले जब यो कान्तिपुर जित्नुभयो त्यसपछि उहाँले कहिल्यै पनि आफ्नो कुल धर्म बमोजिम कुमारीको पूजा गर्नुहुन्न थियो। तर यहाँ आइसकेपछि अब म पनि कुमारीको पूजा गर्छु किनकि यहाँको संस्कार यस्तो रहेछ, तर कसैले पनि आफ्नो कुल धर्म नछोड्नु भनेर भन्नुभएको थियो होइन। सबैले आफ्नो कुल धर्म मान्ने हो, दिव्य प्रदेशमा लेखाएको छ यस्तो साझा। यसैले राजा भनेको दुधले नुहाएको हो, तर दलहरू भनेको कम्बोडियामा पैसा राख्ने, मान्छे मारेर आउने, भात खाँदै गरेका बुवा आमाको क्रिया गरेकालाई गरेर मासु कोच्याउने, यिनीहरू होइनन्। राष्ट्रपति भइसकेको मान्छे दलको दास हुन जान्छ। यी त पार्टीका अधिकांश मान्छेहरू अहिले राज संस्थावादी छन्।
तर राज संस्था अथवा राजा आउनु त कि त जनता उर्लेर आउनु पऱ्यो, कि त नेपाली सेनाले केही एउटा एक्सन लिनुपर्ने अवस्था आयो, कि त विदेशीसँग कुनै सम्बन्धित अन्तर्राष्ट्रिय सम्बन्धले गर्नु पऱ्यो, कुनै पनि किसिमको केही देखिँदैन तपाईँहरूबाट।
अनि अस्ति एयरपोर्टमा हुँदाखेरि यहाँको आँखामा पट्टी थियो कि क्या हो? पट्टी थियो।
त्यो माहौल खोइ त बढेको फेरि, त्यो त घटेर गयो नि त्यहाँ त तिन कुनै घटनाबाट त फेरि तपाईँहरू भाग्नुभयो नि त, अथवा खोइ जनता
त्यो अब सुन्नु न, आँखाको पट्टी एकैछिन हटाइदिनु होइन, होइन म आउँदैछु, आँखाको पट्टी अझै हटाउनु बाँकी छ।
त्यो देख्यौँ हामीले त्यो त।
जहाँ जहाँ राजा पुगेको ठाउँ हुन्छ त्यहाँ त्यहाँ पुष्पवृष्टि हुन्छ, जहाँ जहाँ नेताहरू जान्छन् त्यहाँ चोर आयो चोर आयो भन्ने नारा लाग्छ। पट्टी खुलो आँखाको
यति भन्दैमा धेरै खुसी किन नहुने तपाईँहरूले?
होइन नि, होइन नि, अरू पनि खोलिदिन्छु पट्टी। हेर्नु है, मैले फेरि यहाँलाई व्यक्तिगत रूपमा भनेको होइन नि, पत्रकारितामा त धर्मै हो, यो गर्नै पर्छ।
बुझिसकेँ।
अब यसरी आँखामा पट्टी बाँधियो, जहाँ अघि भागेको किन भन्नुभयो नि, यहाँ बस्दै नबस भनेर गोली हानेको हो कि होइन अश्रु ग्यास मञ्चमा?
एकदम हो, एकदम।
अनि बस्दै नबस पनि भन्ने, त्यहाँबाट हिँडेपछि भागो पनि भन्ने, एक बस्दै नबस पनि भन्ने, अश्रु ग्यास हानेर भागिहाल पनि भन्ने, अनि भाग्दा थालेपछि भागो भन्ने, अनि भगाउँदा पनि हेर्नु, त्यो गुड्दै गरेको गाडीलाई टायरमा गोली हानेर रोक्न सकिन्न थियो, अनि मान्छे पुलिसले गएर गाडीमा लट्ठी हान्छ, त्यति गर्दा पनि ठोकिन आउँदा पनि बचाइ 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 चलाइरहेको छ। यस्तो कुशल ड्राइभर छ। म दुर्गा प्रसादजीको कुरा गरेको हो। कार्यक्रम यहीँ गर है, अरूतिर नगर पनि भन्ने, अनि त्यहीँ कार्यक्रम गर्दा यहाँ बस्दै नबस भनेर गोली पनि हानिहाल्ने, पट्टी खोलेन आयो, कहाँ भागेको र? अब हेर्नुहोस्, हामीले त्यो केपी ओलीले मान्छे मारेर आऊ भनेर निर्देशन दिएको बाघले झम्टिए जस्तो झम्टेर भन्ने जुन उहाँले भन्नुभयो नि, झम्टिने भनेको मार्ने नै हो बाघले, त्यसरी निर्देशन हामी संयुक्त जनआन्दोलन समितिको तर्फबाट दिने हो भने नि केही पनि रहँदैन त, केही पनि रहँदैन। तर हामी शान्तिपूर्ण आन्दोलनको पक्षमा छौँ।
भने तपाईँ राप्रपा कमल थापाहरू अहिले जुन मिलेका हुनुहुन्छ नि, यसमा खुसी हुनुहुन्छ? तपाईँ कतिको विश्वास गर्नुहुन्छ? यहाँ जनतामा अलिकति भ्रम छ क्या।
यसमा 44
आज प्रधानमन्त्री ओलीले भन्नुभएको छ यही संविधानको नुन खाएर तपाईँहरू हाम्रो विरोध गर्ने भनेर लिङ्गदेनहरूलाई भन्नु भएको छ।
के को नुन खाएर
यही सरकारको अथवा चाहिँ यही संविधान त बसेर, यही संसदमा बसेर।
अनि जनता चुसेर कम्बोडियामा पैसा गर्ने, त्यो त्यहाँ संसद भवनमा छुट्याएको बजेट केपी ओलीका लागि मात्रै छुट्याएको हो। त्यही राष्ट्रिय पञ्चायतभित्र प्रवेश गरेर पञ्चायतको विरोध गर्ने द्रोणाचार्य छेत्रीज्यू, मैले पञ्चायतकालमै तपाईँको उहाँको प्रचारमा हिँडेको मान्छे हो। म केपी ओलीहरू आएर तपाईँको उहाँ त मान्छे मारेर बस्नु भएको थियो जेल होइन, सिपी मैनालहरू सबै आएर बस्ने हाम्रो घर सेल्टर हो। हेर्नुहोस्, भुटेको मकै र मुलाको पात लगेर गाई हेर्ने निउले जङ्गलमा लगेर खुवाएर बचाएर लिएर आएको उहाँहरूलाई। तर उहाँहरू के गर्नुहुन्थ्यो, त्यही पञ्चायतको नुन खानुहुन्थ्यो र त्यही पञ्चायतको विरोध मजाले गर्नुहुन्थ्यो संसद भवनभित्र। द्रोणाचार्य छेत्री पद्मरत्न तुलाधरहरूले पञ्चायत व्यवस्थाको विरुद्धमा, पञ्चायती संविधानको विरुद्धमा संसद भवनभित्र मजाले बोल्नुहुन्थ्यो, बाहिर पनि बोल्नुहुन्थ्यो। अहिले चाहिँ बोल्न पाइँदैन होइन र? त्यति बेला बोल्न पाइन्थ्यो। राजाको विरोध गर्नलाई पनि बोलाएर लिएर आएर स्याबास तिमीले मेरो गलत कुराहरू देखायौ भनेर भनिन्थ्यो। अस्ति भर्खरै हाम्रो सर्वोच्च अदालतको न्यायाधीश टोपबहादुर सिंहको इन्टरभ्यू हेर्नुभयो होला होइन, कस्तो मजाले कतिवटा उदाहरण दिनुभएको छ। राजाको विरोध गर्ने न्यायाधीशलाई बोलाएर धन्यवाद, यसरी काम गर्नुपर्छ न्यायाधीश भएपछि भनेर भनेको। यसो भएको हुनाले अनि ओलीहरू स्वयंले राष्ट्रिय पञ्चायतभित्र बसेर पञ्चायतको विरोध गरे होइन। हिन्दीमा यस्तो ठाउँको ठाउँ प्रमाण देखाइदियो भने बात करता है भन्छन् कि होइन, डायलगमा सुन्छु म बेला बेला, बात करता है ओली भनेर भन्नुपर्ने स्थिति छ।
त्यसो भएदेखि नि अब त्यसो भएदेखि यहाँ सरकार चाहिँ नि बजेट विनियोजनको नजिक भइराख्दा गभर्नर प्रकरणले एकदमै जटिल अवस्थामा अथवा एकदमै विभिन्न कुरा सुन्नुपर्ने हामी बाध्यता छौँ।
यस्तो केटाकेटी कुरा गरेर हुन्छ त्यो
आजबाट नयाँ ट्विस्ट आयो, यो गभर्नर प्रक्रियामा एउटा पदको लागि यो सरकार किन यस्तो भइरहेको छ भन्ने तपाईँले बुझेको कुरा
लुट
पुरै लुट हो यो।
मजाले संसदमै भन्नुभएको छ, तपाईँहरूले मात्रै लुट्न पाउने, हामीले पनि पाउनु पर्यो त उहाँले नारै लाउनु भएको छ संसदमा। संसदहरू उहाँहरूले त हामी मात्रै दुधले नुहाउनु पर्ने भनेर भन्नु नै भएको छ। उहाँहरूले प्रष्ट भन्नुभएको छ माओवादीको भागको चाहिँ न्यायाधीश बाँकी छ भनेर होइन, उहाँहरूले प्रष्ट भन्नुभएको छ। यहाँ कहाँ कहाँको जिएमसिएम इत्यादि कुनै के के विद्युत प्राधिकरण चाहिँ तपाईँहरूको पार्टीको भयो, अब गभर्नर हाम्रो पार्टीको हुनुपर्छ, प्रष्ट भन्नुभयो। यति सङ्गठित रूपमा देखि देखि खुलेआम डकैती राज्यका पदहरूमा, यो अहिले नेपालमा कुनै लोकतन्त्र छैन। यहाँ संवैधानिक अङ्गका पदहरू बिक्रीमा, न्यायाधीश पद बिक्रीमा, राजदूत पदहरू बिक्रीमा, सांसद पद समानुपातिक सब बिक्रीमा, हेर्नुहोस् गभर्नर पद बिक्रीमा, सब पैकारी भन्ने हुन्छ तराईतिर नि, आएर यसो हेर्दा जुन आपको बोटमा राम्रो राम्रो आप दिएको त बोटै किनिदिने होइन। स्वतन्त्र मान्छे रहेछ, निष्पक्ष, साँच्चै प्रोफेसनल, पढेर लेखेर लोकसभा पास गरेर आएको भने उसलाई किनिदिने। पैकारीगिरी चलिरहेछ नि, यो राजनीति हुन्छ यस्तो
होइन, पूर्व गभर्नरले त 1 अर्बको चलखेल भन्नुभएको थियो नि, यो वास्तविकता हो? यस्ता अर्बौँ खेल हुन्छ नि गभर्नर प्रक्रियामा, नियुक्ति गर्ने कुरामा।
होइन। गभर्नर त्यही कारण नै त हो नि, त्यो बाहेक अरू के हुन्छ र? अहिले हेर्नु नीति तथा कार्यक्रममा, अब हेर्नुहोस् कति डराएको रहेछ। नीति तथा कार्यक्रममा व्यवस्था जोगाउनका लागि खर्च गरिने कुरा, अनि त्यहाँ व्यवस्थाको विरुद्धमा बोल्न नपर्ने, यस्तो तानाशाही त पटक्कै चल्दैन नि। यस्तो निरङ्कुशता त राष्ट्रको आयु सामु नि यो 2-4 महिना केही पनि होइन,
होइन, अब 84 नजिक भनिएको छ यो जुन तपाईँहरूको भाषामा गणतन्त्रवादीहरूको चुनाव आइरहेको अवस्थामा के राजा पनि चुनाव उठ्नुपर्ने हो?
2-4 महिनाको कुरा यताउता होला।
अब त्यसमा सशक्त रूपमा तपाईँहरू लाग्नु भएको हो अब के हो?
राजाले चुनावमा उठेर जस्तै कृष्णप्रसाद भट्टराई चुनावबाट प्रधानमन्त्री भएका हुन् 46 सालको जनआन्दोलनपछि, 83 जना माओवादी चुनावबाट आएका हुन् अन्तरिम व्यवस्थापिका संसदमा। उहाँहरूले चाहँदा जे पनि आन्दोलन भएर हुने, पत्रकार सम्मेलन गरेर दरबार छोड्ने राजा पत्रकार सम्मेलन गरेरै आउने हो। उहाँहरूले आन्दोलनबाट आएको हो नि त, हामी 83 जना भन्नुहुन्छ। 46 सालपछि कृष्णप्रसाद भट्टराई जेलबाट प्रधानमन्त्री भएर आउनुभयो, आन्दोलनबाट हो भन्नुहुन्छ भने हामी पनि आन्दोलनबाटै आउने हो। त्यसमा के कुरा, जनताले यति कुरो बुझिन्न र?
होइन, गगन थापाको आरोप के छ भने राजा यसरी बस्छ त यस्तो गर्छन् भनेदेखि आयो भने के के गर्लान् भन्ने उहाँहरूको एउटा चाहिँ
हो नि। आयो भने के के हुन्छ हुन्छ, यो यिनीहरूको स्रोतमा खुलेको सम्पत्ति सबै राष्ट्रियकरण हुन्छ, के के हुन्छ हुन्छ नि। चुप लाएर बस्दा त अहिले हाम्रो आन्दोलनको 2 नम्बर एजेन्डै त्यही छ त, खुलेको सम्पत्ति सबै राष्ट्रियकरण हुन्छ, त्यही हुन्छ। अनि डराउनु पऱ्यो नि त उहाँलाई, के के हुन्छ हुन्छ भनेर डराउनु स्वाभाविक हो नि, स्वाभाविक हो। त्यहाँ जनताको हिस्सा छ, उहाँहरूको हरेक घरको इट्टा इट्टामा जनताको हिस्सा छ, होइन र?
त्यसै अन्तिममा नि स्वागत। तपाईँ एउटा कानुनको विद्यार्थी भएको नाताले मैले सोध्न बाध्य भएँ, यो रवि लामिछाने प्रकरणमा जुन अहिले उहाँ थुनामा हुनुहुन्छ, तर त्यहीँबाट चाहिँ त्यहाँ चाहिँ मुद्दा हाल्ने व्यक्तिहरू आज एकजना महिला सहितको यो हामीले होइन आरोप लगाएको छ, हामी फस्यौँ भन्ने कुरा आएको छ, यो के हो? यो खासमा के बुझ्नु पर्ने हामीले?
होइन, रविलाई यसो छ, सबैले होइन भनेका छैनन्, हामीले पनि हाल्नुपर्ने रहेछ, पैसा फिर्ता आउँथ्यो कि भनेर भन्नेहरू अहिले पनि छन्।
किन थुनियो रविलाई त्यहाँ? अहिले होइन भन्छन् त्यो मुद्दा हाल्ने मान्छे।
तर हो के भने रवि लामिछानेज्यूको लागि यो व्यवस्था होइन, बुझ्नु भएन? यो व्यवस्था जसले मान्छ त्यो ठग नै हो सबै। ओलीदेखि देउबादेखि लिएर यी सबै बेग्ला बेग्लै नाम गरेको एउटै पार्टीहरू मिलेर ठग्ने व्यवस्था हो। रवि लामिछानेज्यूलाई मैले फ्रम the very beginning भनेको हो र मैले भनेको कुरा चाहिँ सबै प्रमाणित भएको छ उहाँको हकमा, सबै कुरा एउटै बाँकी नछोडी। तर उहाँकै प्रशंसक र सल्लाहकारले भनेको चाहिँ 100% नै झुटा भएको छन् र उहाँका सल्लाहकार, कानुनी सल्लाहकार र झुटा प्रशंसकले उहाँलाई जेलसम्म पुर्याए। हेर्नुहोस्, मैले के भनेको थिएँ, कानुन त कानुन हो यार, त्यो जस्तो सुकै बनेको होस्, त्यो अस्तित्वमा रहन्जेलसम्म म कानुनै सञ्चालन गरेर राज्य सञ्चालन गर्छु भन्नेले चाहिँ मान्नुपर्छ। त्यसैले त्यही नागरिकता राखेर तपाईँ चुनाव नउठ्नुहोस्, त्यसले तपाईँलाई भड्खालोमा हाल्छै हाल्छ भनेको थिएँ। मैले भनेको यही होइन, यहाँसम्मको इन्टरभ्यूमा पनि भने हो नि, कहाँ त्यसो हुन्छ हजुर, हजुरले यही नागरिकताबाट उठ्न मजाले पाउनुहुन्छ, गर्नुहोस् भनेर पैसा लिएर पेड सल्लाहकारहरूले भने होइन।
एकदम।
उहाँलाई भड्खालामा हाल्न चाहने झुटा प्रशंसकहरूले त्यही भने होइन। म एक्लो मान्छे थिएँ, जम्मा एक्लो थिएँ, मलाई त श्रद्धाञ्जली दिनुभयो, के गर्नुभयो, यो गलत हो है। उहाँले एउटा सामान्य 5 मिनटमा हुन्छ अर्को नागरिकता लिने कुरा, त्यो गर्नुपर्छ, कानुनलाई मानिदिनु भयो भने उहाँलाई अप्ठ्यारो हुँदैन, नभए टिमैलाई अप्ठ्यारो पर्छ भनेको टिम नै फिर्ता आउनु पर्यो मन्त्री परिषदबाट, प्रमाणित भएन। अब त्यति बेलादेखि भन्ने आएको थिएँ कि यो व्यवस्थामा उहाँहरू जस्तालाई यस्तै गरिन्छ, यस्तै हुन्छ। त्यसकारण तपाईँ व्यवस्था विरुद्ध लाग्नुभयो भने सबै जनताको साथ पाउनुहुन्छ। अहिले पनि उहाँ मन्त्री हुन्जेलसम्म त्यही आइजिपीले गएर संसदमा गएर उहाँको क्लिन चिट छ भनेर भन्यो, त्यसपछि मन्त्रीबाट खुस्किने बित्तिकै आफै म्याथ थप्न गएको गई गरो, होइन त? यो व्यवस्थामा यस्तो हुन्छ कि जो सरकारमा हुन्छ त्यसको ताबेदारी अदालतदेखि पुलिससम्मले गर्छ। यो हाम्रो फेडरल सोसाइटीको एउटा क्यारेक्टरिस्टिक्स के हुन्छ भने जो पावरमा हुन्छ उसको पछाडि मान्छे लाग्छ चुप लाएर। अब यो व्यवस्थाको विरुद्ध नै उहाँ लाग्नु बोल्नु पर्छ।
अबको दिनमा
अब अहिले हेर्नुहोस्, उहाँका पार्टीका सबै मान्छेहरू यो राष्ट्रसत्तावादी आन्दोलनमा आएका छन्।
के उहाँलाई प्रतिशोधका आधारमा गरेको हो त साँच्चै नै?
होइन, प्रतिशोध त तपाईँको एकदम केपी ओलीज्यूले मुसो खेलाए जस्तो खेलाउनु हो, होइन? आफै उहाँ त कहाँ एकदम निर्दोष भन्नुभयो, अनि आफै लगेर त्यहाँ जाक्नुभयो, होइन? यो व्यवस्थामा यस्तै हुन्छ भन्ने उहाँले बुझ्नु पर्थ्यो, नबुझेपछि यस्तो स्थिति आयो। अब हो यो मूल बाटो दृष्टिगत हुन सकेन भने खुट्टा कहिलेकाहीँ खाल्डामा पर्छ, कहिले अलिक उकालोमा पर्छ, फेरि लड्न खोजिन्छ, फेरि झापा खाल्डा आउँछ र तपाईँको चाहिँ धर्म हराउँछ मान्छे।
त्यो बेलाको प्रकरण लिएर दुर्गा प्रसादहरू अझै पनि माथिमा हुनुहुन्छ नि, के भन्नुहुन्छ त? उहाँहरू त 50 दिन भइसक्यो।
यो उहाँहरूले सकेसम्म बढी मुद्दा थप्न खोज्नु भएको छ। उपद्रो गरेको छ सरकारले, उपद्रो त प्रष्टै देखिएको छ नि, होइन र?
एकदम
अनि उपद्रोको मुद्दा थपेको छ। हेर्नुहोस् है, मान्छे मारेर आऊ बाघले झम्टिए जस्तो भने निर्देशन दिएर पठाएको छ, मारेका पनि छन्, सब्जी किन्न गएका दिदीभाइलाई गोली हानेछन्।
मारेका पनि छ, एकदमै हो।
अब यो अहिले अदालतमा थुन्सेको आदेशको दिन स्पष्ट रूपमा उहाँहरू बाहिर आउनुहुन्छ। यो मुद्दा कानुनका दृष्टिले फेरि त्यो वकिलबाटै गएको त हो, सरकारको सल्लाहकार महाधिवक्ता भन्ने। यति बेला आएर मुद्दा थपेछ, न्यायाधीश फेरि कस्तो होइन, विवेकै नभएको, यति बेला आएर उपद्रव देखिदेखि ओलीले मचाएको छ, मान्छे मारेर आऊ भनेर निर्देशन दिएर बाघले झम्टे जस्तो झम्टेर आऊ भनेर जसले गोली हानेको छ उसैले मुद्दा हाल्दै हिँडेको छ। हेर्नुहोस् है,
न्यायाधीशहरूले यस्तोसँग गर्छन् त तपाईँ जस्तै विद्यार्थी हो उहाँहरू पनि कानुनको, किन त्यस्तो हुन्छ त?
गरे त होइन,
कसम खाएको हुँदैन कानुनकर्मीहरूले केही?
पद तथा गोपनीयताको खाएको हुन्छ अनि उहाँहरूले पद जोगाउन मात्रै लाग्नुहुन्छ, पारदर्शिताको शपथ ग्रहण हुन्छ पूर्वीय दर्शनमा। हेर्नुहोस्, शपथ त जस्तो पनि खाइँदो रहेछ। तपाईँ आउनुभन्दा पहिला म उतापट्टि त्यो पञ्चतन्त्र पढ्दै थिएँ कि उता निकाल्नु निकाल्नु प्लिज, ठ्याक्कै तपाईँको पछाडि छ पञ्चतन्त्र, उतापट्टि छ पञ्चतन्त्र होइन। यहाँ मैले पढ्दै थिएँ, एउटा शपथको बारेमा पढ्दै थिएँ कि मलाई यस्तो तपाईँको चाहिँ इन्ट्रेस्टिङ लाग्यो। शपथै सन्धि तस्यापि नविश्वासम ब्रजेद्रिपो, के भन्छ भने शपथ चाहिँ इन्द्रले पनि खाएकै हुन् होइन, र शपथले विश्वास दिन सक्दैन। इन्द्रले शपथ गरेर नै वृत्रलाई चाहिँ मारेका थिए भन्ने पञ्चतन्त्रको यो मलाई श्लोक यस्तो लाग्यो, फेरि सम्यक पनि मिल्यो। तर आउनुभन्दा पहिला म यसो त्यहाँ पढ्दै थिएँ, अलिक टाइम भएको बेला। अनि मन्त्री गुप्त परिभाषणै भन्छ, यस्तो पदमा बस्नेहरूले गोप्य कुरा म सम्परिभाषण गर्छु, जनतालाई बताइदिन्छु भनेर चाहिँ शपथ लिनुपर्छ। पूर्व शपथ हाम्रो चाहिँ भरतले पनि शपथ ग्रहण गरेका थिए होइन, राजा शिवीले गरेका थिए।
न्यायालयमा विश्वास छैन।
न्यायालयमा कतिपय अवस्थामा जस्तो देखिदेखिकन तपाईँ हेर्नुहोस्, इन्टेन्सनल्ली छिन्नै पर्ने मुद्दाहरू चाहिँ कैयौँ वर्ष पछाडि धकेलिएको छ, हेर्नुहोस्। तर नेतालाई चाहिएको, सरकारलाई चाहिएको चाहिँ तुरुन्तै निर्णय हुन्छ, नचाहिएको चाहिँ हुँदैन। किन भइरहेछ? बालुवाटारको जमिन खाने मान्छेलाई लाएर न्यायाधीश राख्नु भएको छ।
होइन, माधव नेपालले त आज बयान लियो भनिएको छ क्या यो पतञ्जलि प्रकरणमा, अदृश्य रूपमा बयान लियो।
अब तपाईँ र मलाई हो भने हतगडी लाएर लान्थ्यो। के गरे आयो अदालतले? अदालतले भन्नु पर्दैन त्यो तपाईँको चाहिँ परदेखि ज्याकेट लगाएर लिएर आएको मान्छेहरू यो के कारणले यसो गर्दैछ भने यो संसारमा कहीँ पनि चाहिँ तपाईँको मानवाधिकारको सन्दर्भले हेर्ने हो भने गर्नै नहुने कुरा हो नि।